दर्शकवृन्द, आज 27 जुलाई, यानि कि एउटा भनाइ छ, एउटा गीत छ, शहीदहरू हाँसिरहेको बोलिरहेको देखेँ मैले रातो अक्षरमा गैरी गाउँको बजारैमा शहीद गेटैमा। यानि कि आज 27 जुलाई शहीद दिवस। 1986 सालमा 27 जुलाईको दिन भारत नेपाल सुगौली सन्धिको धारा 7 लाई जलाउनमा धेरै गोर्खाहरूले यो हामी जहाँ उभिएको छौँ मेन रोडमा यहाँ भेला भएका थिए भने ठिक त्यस दिन यहाँ जुन प्रकारको भिड थियो, भिडमध्ये भिड हुँदाखेरि 11 बजेर 30 मिनट जाँदाखेरि अचानक यही जग्गामा गोलीबारी सुरु भएको थियो। गोलीबारी भएपछि यहाँनिर धेरैजना दिदीबहिनीहरू शहीद भएका छन् भने धेरैजना दाजुभाइहरू शहीद भएका छन्। आखिर के को लागि भन्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको मागको लागि। भारत नेपालको मैत्री सन्धि यानि कि सुगौली सन्धि 7लाई खारिज गरेर जलाउनमा धेरैजना गोर्खाहरूले आफ्नो प्राणको आहुति पनि दिए गोर्खाल्यान्डको लागि भने आज शहीद दिवस यानि 27 जुलाईको दिन जुन घटना भएको थियो त्यसको लगत्तै एक वर्ष पछिदेखि जुन शहीद दिवसका मनाउँदै पहाडभरि आएको छ भने आज शहीद दिवस कालेबुङमा भव्य रूपले पालन गरेको छन्। दर्शकवृन्द, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, यो त्यो जग्गा हो कालिम्पोङको मेन रोड थानडाँडा, जहाँनिर 27 जुलाईको दिन 11 बजेर 30 मिनट जाँदाखेरि सिआरपिएफद्वारा गोलीबारी भएको थियो। गोलीबारीमा धेरैजना शहीद भएका थिए भने ती शहीदहरूलाई स्मरण गर्नको लागि आज दार्जिलिङ पहाडभरि, दार्जिलिङ कालिम्पोङ लगायत विभिन्न जग्गामा शहीद दिवस पालन गरिएको छ। र आउँ दर्शकवृन्द, शहीदहरूको सम्झनामा जुन यो शहीद दिवस पालन गरिएको छ, भनिन्छ देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ गोर्खालीकी छोरी भन्ने एउटा गीतै छ। यी सबै कुरालाई मनन गर्दै आज कालिम्पोङमा भव्य रूपले शहीद दिवस पालन गरिएको छ। हुनसक्छ यो शहीद दिवस जुन पाराले एउटा मनाइएको छ, यो एउटा हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको लागि एउटा गोर्खाल्यान्डको जुन माग छ त्यसको लागि नै सबैजना समर्पित भएर यो शहीद दिवस मनाइएको हो भने आजसम्म पनि गोर्खाहरूले जुन चिजको लागि उहाँहरू शहीद भएका थिए आजसम्म पनि त्यो माग गोर्खाहरूको पुरा भएको छैन र भविष्यमा गोर्खाहरूको यो माग कहिले पुरा हुने हो भन्ने कुरा एउटा प्रश्न चिन्ह नै बनिएको छ। र आजको शहीद दिवसको बारेमा हामी तपाईँहरूलाई जे जे भयो, यहाँ जे जे कार्यक्रम भयो, विभिन्न जग्गामा शहीदहरूलाई सम्झना गरियो, त्यो दृश्य तपाईँहरूलाई हामी देखाउनेछौँ।
पनि राख्दै आजको दिन त्यस दिनका सम्झना गर्ने दिन, जब शहीदहरूले आफ्ना ज्यान गुमाएका दिनलाई हामीले फेरि पनि आज त्यस दृश्यलाई फेरि पनि हामीले हृदयबाट महसुस गर्ने दिन, हामीले भोगेका दुःख, हामीले भोगेका पीड, हामीले त्यस समय कति समस्याहरू हामीले झेलेर बसेका थियौँ, त्यस दिनलाई सम्झना गर्ने आजको दिन। यसैले गर्दाखेरि आज सम्पूर्ण शहीद परिवारहरूलाई हामी हृदयबाट श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै परिवारका पक्षहरूले आज उपस्थिति दिनुभएकोमा हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। विशेष गरी नियरेश भाइले पनि धेरै धेरै धन्यवाद हामी टक्राउँदछौँ। आज उहाँले उच्च विचार अनि उच्च सोचलाई लिएर आज यस कार्यक्रममा उपस्थिति दिनुभयो। हामी त्यस गोर्खाल्यान्डको आन्दोलनमा सबैले सहभागिता जनाएका हौँ। हामी सबै त्यस दिनको पीडामा हामी पनि डुबेका थियौँ अनि अझै पनि हाम्रो हृदयमा त्यो पीड मर्काहरू आलो छ। हामीले भुलेका छैनौँ त्यस दिनलाई। हामीले दिएका ती बलिदान, ती दिनहरू, हामीले भोगेका ती पीडाहरूलाई हामीले भुलेका छैनौँ। हाम्रो हृदयमा अझै पनि ताजा भएर बसेको छ। हामी सबैले त्यस्ता सबै जनताले हामीले साथ दिएका थियौँ, तर अभाग्यवश हाम्रा जो हामीलाई अग्रज नेताहरूले त्यस बाटोमा लानदेखि हामीलाई अल्मलाएर हामी यसमा अझै पनि अल्मलिएर यस बाटोमा बसिरहेका छौँ। हामी अवश्य आउने दिनमा हामी फेरि पनि यस छुट्टै राज्य गोर्खाल्यान्डको मागको निम्ति हामी अगाडि आउन तयार छौँ। हामी सबैजना त्यस मागमा अघि आएर सहयोग जनाउनेछौँ। तर अब हुने गोर्खाल्यान्डको मागमा जति पनि त्यस चौकीमा बस्ने सबै नेताहरू हुनुहुन्छ, उहाँलाई हामी यस मञ्चबाट आह्वान गर्दछौँ। अब हुने यो गोर्खाल्यान्डको मागमा कुनै पनि चेलीको सिन्दुर पुछिएको हुनु हुँदैन, कुनै पनि चेलीको इज्जतमा धक्का लागिएको हुनु हुँदैन, अनि कसैको घर उजाड भएको हुनु हुँदैन, अनि कसैको छोरा आज निरज भाइ जस्तो 6 वर्षको उमेरमा उहाँले आफ्नो पिता गुमाउनु भयो। अनि त्यस्तो दृश्य, त्यस्तो घटना फेरि फेरि दोहोरिएको नहोस्। अनि यस पहाडमा त्यस मागलाई जब जब ल्याउँछ भने एउटा शान्तिपूर्ण ढङ्गमा ल्याएको हुनपर्छ। अनि थापाज्यूले जस्तो प्रकारले अहिले पहाडमा शान्ति छाएर शान्तिको समेटनाको भावना लिएर अहिले जसरी पहाड यत्रो वर्षसम्म शान्तिपूर्ण रहेको छ, त्यस्तै शान्तिपूर्वक अघि बढ्नुपर्छ। अनि हामीले यस मागलाई पनि अघि लगेको हुनपर्छ। तब हामी सबैजना साथ दिन रेडी छौँ। अनि यस पहाडमा जब शान्तिपूर्वक अनि जब बुद्धिजीवीहरू अघि आएर अनि सम्पूर्ण यस जनताले अघि आएर त्यस मागलाई अघि लान्छ भने हामी सधैँ त्यसका लागि तयार छौँ। हामी गोर्खाल्यान्डको आन्दोलनको निम्ति फेरि पनि तयार छौँ, तर त्यस हिंसात्मक घटना घटाएर होइन, एउटा शान्तिपूर्वक ढङ्गमा एउटा कलमको शक्ति लिएर बुद्धिजीवीहरूले आफ्नो बुद्धिको कलम चलाएर त्यस मागलाई अघि लगेको हुनुपर्छ भन्ने आह्वान गर्दै फेरि पनि सम्पूर्ण महानुभावहरू उपस्थिति दिनुभएकोमा हजुरहरूलाई आभार व्यक्त गर्दै आजको यस कार्यक्रम पनि यही नै अन्त भएको घोषणा गर्दछु। Thank you, धन्यवाद सम्पूर्णलाई।